बुस्टिङ बच्चाको नामै बुस्टिङ हुने भयो क्या।
अझै भोका जस्तै छ है, आँ गर्छ त।
ए प्रभु, बच्चा पनि म जस्तै धेरै खाने परेछ यार।
हग्यो त भित्र।
गाइस फ्यामिली टाइम दिनुपर्छ, त्यही भएर मेरो श्रीमती सुतिरहेको छन्। दिनभरि हस्पिटलमा हिँडेको छ हिँडेको छ, घरि के दबाई लिन जा भन्छ, घरि के, घरि धरोटी राख भन्छ, घरि के भन्छ गाइस। त्यही भएर पनि म एकदम बिजी भएँ होला, तर सबैलाई एकदम सम्झिरहेको छु। 27 मेरा मित्रहरू है, एकदम सम्झिरहेको छु ल।
लागेको।
हस्पिटल गाइस, हस्पिटल गाइस है। बच्चालाई देखाउनु भएन, श्रीमती त सुतिरहेको छन्, हाम्रो श्रीमती उता सुतिरहेको छन् है। अनि म चाहिँ यहाँ छु। ए यस्तै छ है त। This is the hospital, the Fistel hospital Pokhara. अब लगभग 4-5 वर्षपछि एउटा छोराको बुवा आउँदाखेरि एक किसिमको खुसी छ। Thank you खत्रीजी, धन्यवाद हजुर, धन्यवाद सबैको प्रार्थनाको लागि, तपाईँको साथ र सपोर्टको लागि है। तपाईँको दुवाले गर्दाखेरि पक्कै पनि यो ठाउँमा छौँ, हामी एकदमै स्वस्थ छौँ। सायद भोलितिर हाम्रो डिस्चार्ज हुन्छ होला श्रीमतीको। भोलितिर डिस्चार्ज भयो भने पक्कै पनि भोलिदेखि म कन्टिन्यू लाइभमा आउने बाचा म गर्न चाहन्छु। एकदमै गाह्रो भएको छ श्रीमतीलाई साथीहरू है। अब उसको टाँका टुट्ने सामान हुन्छ, यताति बाथरुममा लानेदेखि लिएर विभिन्न किसिमका हेल्पहरू उसलाई गर्नुपर्ने हुन्छ। घरि के लगाइदिए, घरि के लगाइदिए, घरि के गरौँ हो, गाह्रो हुँदो रहेछ बच्चा बच्ची पाउनु पनि। तर के अनि एउटा बुवा आउनु भनेको आफैमा एउटा गर्वको कुरा पनि हो। कतिजना बुवा हुनुहुन्छ उहाँलाई थाहा छ पक्कै पनि है। तर first time I become the father, so I proud.
यो त भोका।
मेरो बच्चा रोइरहेको छ, म लाइभमा देखाउनुहुन्न बच्चा बच्चीलाई फेरि, त्यही भएर पनि म देखाउन चाहिनँ ल। तर मेरो बच्चा रोइरहेको छ। हामीसँग दिदी सासु हुनुहुन्छ, उता श्रीमती सुतिरहेको छन्। गाइज म चाहेर पनि तर म लाइभमा आउन सकिरहेको छैन। अनि यहाँ चाहिँ कोठा मात्र, क्याबिन मात्र महँगो छ, नेटै छैन राम्रो, दिमाग खराब।
अलिक दुध बनाइदिने हो कि?
के भन्ने दिदी यार,
बनाइदिनु न थोरै के।
दुध बनाउने फेरि?
अँ, अलिकति बनाइदिनु न।
ए प्रभु, सुत्छु भनेको फेरि दुध बनाउनेमा।
ल।
हाब्रे नमस्ते, सन्चै हो?
कङ्ग्रेचुलेसन।
Thank you यार हाब्रे यार, के गरेर बसिरहेको?
यत्तिकै ड्याडी के छ, सन्चै हुनुहुन्छ? अघि खाना खाँदाखेरि पनि सम्झिरहेको थिएँ तपाईँलाई, अनि के गर्दै होला बिचरा, लाइभ पनि आउनु भएन भन्नु।
जानु त कि छोरा समात्नु गयो।
ए प्रभु, मलाई बच्चा समात्नु कि उता दुध बनाउने यार। ए प्रभु, म कहाँ जानु
म बसेको बनाइदिन्छु।
हाब्रे यारमा।
कस्तो फिल हुँदो रहेछ?
लास्ट गाह्रो पनि हेर, 3 दिनसम्म राम्रोसँग सुत्न पाएको छैन, 3 दिन भयो हेर, यस्तो गाह्रो छ नि हाम्रो यार।
बत्ती बाल्नु, बत्ती बत्ती बाल्नु। पेटाहरू आएन कि पेटाहरू।
बच्चा फेरि रोइसक्यो यार, लास्ट खाँदो रहेछ यार मैले यस्तो यार त।
कस्तो हजुरलाई चाहिँ कस्तो फिल भयो, लाइक त्यो हुन्छ नि, कस्तो फिल भयो त्यो कुराहरू चाहिँ तपाईँलाई?
अनि हाब्रे खाना खायो तिमीले? एक किसिमको एउटा किसिमको प्राउड फिल, एक किसिमको गर्व, एक किसिमको अलिकति जिम्मेवारी बढेको फिल भइरहेको हाब्रे मलाई।
अनि अरू?
खाना खायो कि नै?
छैन खाएको, तपाईँले खानुभयो?
खाइसकेँ यार। अब टाउको दुखिरहेको हेर न, दिनभरि पनि हिँड्न पर्छ, थाकेको छु, अनि रातभरि पनि बच्चाको लागि जाग्नुपर्छ, अलिकति पनि बित्तिकै उठिहाल्नुपर्छ, त्यही भएर पनि थाकेको छु म त यार। सुत्छु भनेको ठ्याक्क दर्शकको माया लाग्यो। तिमी त लाइभमा आऊ नि है, कन्टिन्यू है।
अँ, म त नि हिजो अस्तिदेखि मेरो आइडी खुल्यो अनि तपाईँलाई खोज्दै बसेको, अनि बिचरा मैले पनि भिडियो देखेको थिएँ, अनि त्यसपछि ला भन्ने भयो, अनि लाइभ पनि आउनु भएको थियो नि तपाईँले, ठ्याक्कै लाइभ देखेको थिएँ मैले, यहाँबाट मान्छेहरूलाई भनेको जोइन गर्नु भन्नु।
भोलि डिस्चार्ज गऱ्यो भने हामी गेम खेल्नुपर्छ है हाब्रे।
ए ल ल, सुन्नु न, ल बधाई छ होइन। अनि त्यसपछि के भन्ने होइन मलाई, अनि त्यही हो, कस्तो चाहिँ फिल भयो तपाईँलाई, लाइक हुन्छ नि तपाईँ ड्याडी बन्दाखेरि, लाइक हुन्छ नि?
कतिपटक सोध्छ बाउलाई, एक किसिमको प्राउड फिल भइरहेको छ कि गर्व फिल पनि भइरहेको छ, एक किसिमको जिम्मेवारी थप्यो जस्तो पनि लागेको छ। बाउ हुनु भनेको गर्वको कुरा हो यार। कति मान्छेले बिचरा चाहेर पनि हुन सकिरहेको छैनन्। हामी त एउटा लगभग लगभग ढिलै भए पनि बाउ भयो, खुसी लाग्यो, जिम्मेवारी बढेर ए दुध बनाउने भाँडा खेलाउँदैछु थाहा छ। साथीहरू सबैलाई एकदम सम्झिरहेको छु ल। भोलिदेखि यदि भोलि डिस्चार्ज हुने जस्तो कुरो छ, भोलि डिस्चार्ज भयो भने भोलिदेखि एकदम म तपाईँको माझमा लाइभमा आउने कोसिस गर्छु है। खाना खाएको नि हाब्रे?
खाना अघि नै खाएको, तपाईँले खाना खानुभयो?
खाइसकेँ यार।
म त आजदेखि तपाईँलाई ड्याडु भनेर बोलाउँछु।
डाडु रे
ड्याडी।
गाई छोरा भएको छोरी भनेको छोरा हो साथीहरू, पहिलो पटकमा छोरा भइदियो, के गर्ने साथीहरू है, जिम्मेवारी
छिटो बनाऊ।
अनि हाम्रो म्याडमलाई कस्तो छ अहिले, सन्चो छ उहाँलाई?
बढेको छ। अलिकति गाह्रो छ यार, सन्चो त सन्चो छ तर अलिक गाह्रो छ कि अपरेसन गरेको है।
ए अपरेसन गरेको।
अपरेसन गरेको नि हेर न यार, अब नर्मल भएन अपरेसन गरेको।
ला कति केजी?
त्यस्ता कुरामा भन्दिनँ म लाइभमा, कति केजी दिमाग है, किन भन्ने त्यस्तो त्यस्तो भन्नु न। ए के हो यार, यस्तै छ हाम्रो जिन्दगीमा। ए यहीँ अब यहीँ खेलाउने बस्ने। दिदीले बच्चा हेरिदिनु भयो, अब बच्चालाई भिडियोमा देखाउनुहुन्न, अब फेरि टिकटकले यस्ता यस्ता कुरा काटिदिन्छ क्या फेरि।
आइडी जान्छ, नदेखाउनु, आइडी जान्छ।
बच्चालाई म देखाइनँ, ऊ हाम्रो बच्चा मजाले, तर दुध चाहिँ मजाले खान्छ यार, के गर्ने यार।
लाक्क उडाइदियो बाबा, लाक्क उडाइदियो कान्छा।
यस्तै छ हेर, लास्टै खुसी पनि लागिरहेको छ, अलिकति जिम्मेवारी पनि बढेको छ, टाउको दुखाइ पनि बढेको छ हेर। अब पहिला जस्तो लाइनमा बस्न सकिने हो कि होइन, अब सहयोगको जिम्मेवारी थपिरहेका छन्, श्रीमती उहाँ सुतिरहेको छन्।
अब अलि एक हप्ता चाहिँ अलिकति गाह्रो नै हुन्छ, अनि त्यसपछि इजी भइहाल्छ।
हस्पिटल
त्यस्तो त्यो केही पनि नसोच्नु, तर लाइभ चाहिँ एक एक घन्टा बस्नु न, त्यस्तो गरेर त्यस्तो अब
कुन चाहिँ हस्पिटल भन्नुभएको छ साथीहरू?
बेलुका जोइन।
यो चाहिँ पोखराको एकदमै चलेको नाम हो है, यसलाई चाहिँ फिस्टल भन्छ, फिस्टल हस्पिटल पोखरा गैरापाटन भन्छ हामीलाई। यो पोखरा हस्पिटल चाहिँ महेन्द्र पुलदेखि अलिकति भित्र हो। यहीँ छु। अब हामीहरूलाई के थाहा, अब उताको मान्छेलाई, के अरे फिलिपिनको मान्छेलाई।
मलाई त थाहा नै छैन, नत्र म पनि आउँथेँ कि।
अनि एउटा कुरा हामीले सुन न,
हजुर।
ए दर्शकलाई भन्न चाहन्छु साथीहरू है, अघि मुनासँग हिजो मेरो भेट भएको थियो साथीहरू है। मुनाले पनि हाम्रो धेरै दर्शकले मन पराउनु भएको, हाम्रो लाइभमा गेम खेल्दाखेरि दोहोरीमा मनपर्ने र मुनाजीलाई कतिले चिन्नुहुन्छ है। अनि मुनाजी पनि हिजो आउनु भएको थियो, अनि भाउजूलाई भेट्न मलाई भेट्नको लागि आउनु भएको थियो। तर दुःखको कुरा त्यति बेला हाम्रो श्रीमती चाहिँ आइसियुमा भएको भएर आधा घन्टासम्म हामी उहाँ र अपरेसनलाई पुर्यौँ, तर डक्टरले त्यहाँदेखि निकालेन कि। त्यही भएर अनि उहाँ र म चाहिँ यसो टिकटक बनायो, राम्रो सेला खान कि रोक्नु सेला खान कि, अनि टिकटक बनाएर अनि हामी चाहिँ फर्क्यौँ। अनि कतिले कतिले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो, फर्काएर छोडेछ यसले, श्रीमती यस्तो, श्रीमती यस्तो,
यस्तो यस्तो भनौँ न त, त्यस्तो धोइदिनु न पछाडि धोइदिन्छ, होइन बोतल धोइदिनु बोतल अलिक।
थाहा के श्रीमती गर्भवती भयो तेरिका थाहा यार।
ए यो बाबा ढङ्ग नभएको बाबाले
अनि श्रीमती तपाईँको सोध्न अनि भेट भएको साथीहरू ल, अनि त्यही भएर नराम्रो कसैले पनि नगर्नु होला भन्न चाहन्छु। ल हाम्रो के छ, तिमी गेम खेल्ने होला यार,
खै राम्रो।
होइन गफ गरौँ न, कस्तो लाइक के
तिमी कहिले बच्चा पाउने?
लास्टै गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि, let's go धन्यवाद छ। अगाडि हिजो आउनु भएको थियो मुनाजी, रियालाई पनि राम्रै हुनुहुन्छ। अनि हाम्रो श्रीमतीसँग भेट्न पाउनु भएन बिचरा है, किनभने उहाँलाई कुर्नुभयो कुर्नुभयो पर्खिनुभयो, तर आइसियुदेखि चाहिँ डिस्चार्ज गरेन क्या। त्यही भएर चाहिँ उहाँ चाहिँ अब नजिकै भए तापनि अब काम गरेर खाने मान्छे, दिनभरि अफिस जाने मान्छे, म त जान्छु भन्दै त्यही भएर खासै भेट्न पाउनु र यसो आएको बेलामा यसो उता बाहिर भिडियो बनाएको, त्यस्तो नराम्रो कसैले पनि नसुन्नु होला क्या त। मुनाजी राम्रो मान्छे हुनुहुन्छ यार।
एक दुई गेम खेलौँ न त, नर्मल गेम।
अनि हाम्रो आउन के छ जिन्दगीमा ल। अब म पनि गाइज एकैछिन सुत्छु होला है, किनभने निन्द्रा खराब भइरहेको छ मेरो। 5400 मित्रहरू अझै पनि मलाई भुल्नु भएको छन्, जस मलाई खुसी लागेको छ है। यो चाहिँ मैले डाटाबाट लाइभमा आएको, किनभने यहाँ वाइफाई के हो के हो यार, दिमाग खराब, कोठा मात्र महँगो छ, वाइफाई सस्तो के यस्तो।
ल्याउनु ल्याउनु दुध ल्याउनु। ए बुबे दुध ल्याउनु, ल्याउनु म सेलाउँछु यहाँ,
त्यही भएर गाइज है,
ल्याउनु न चाल।
आफ्नो कोठामा जस्तो हुन्न। त्यही भएर भोलितिरबाट यदि डिस्चार्ज गरेर पनि भोलिदेखि म तपाईँको माझमा एकदम फुल्ली इनर्जी लिएर लाइभमा आउँछु साथीहरू है, रमाइलो गर्नुपर्छ है त। अनि हाब्रे
ठिक छ। लाइक अब म चाहिँ के भन्छु भन्दाखेरि नि, अब बेबीको त भइहाल्यो, म्याडमको चाहिँ अब केयर गर्नु 10-15 दिन एक महिना कति दिन लाग्छ होला। अनि जस टाइम दिनु अहिले चाहिँ फ्यामिलीलाई, फ्यामिली नै सबैभन्दा ठुलो कुरा हो। अब टिकटकमा भनेको त रमाइने हो त्यो हो, अब त्यस्तो कुराहरू त मैले भनिराख्नु पर्दैन होला, त्यही पनि त्यही भन्छु म चाहिँ।
वाइफ श्रीमती बिचरा सुतिरहन्, आराम गरिरहन् क्या। घरि घरि चर्पी लानुपर्छ, घरि कपडा चेन्ज गर्नुपर्छ, कति गाह्रो छ यार हाब्रे।
त्यो त अब अपरेसन गरेको भए त गाह्रो हुन्छ, अनि यसो टाइम दिनु, अब म त्यही भन्छु अहिले। अब
अलिकति हेर्ने बित्तिकै अनि कस्तो टाँका दुख्छ अरे, पेट दुख्छ अरे, पेट आगो बोले जस्तो तातो कस्तो हुन्छ अरे के
ए
छोरा ठुलो ठुलो हेर्छ।
कति लाइक त्यो अपरेसन भएको अब कति टाइम लाग्छ अरे सन्चो हुन चाहिँ, अब लाइक त्यो हुन्छ नि त्यो नर्मल वेमा आउनको लागि?
बच्चा रे त बच्चा खै नर्मलमा त आउन्न। हेर अब बच्चा पाउनु भनेको आफैमा एउटा आधा ज्यान मार्नु हो, आमा बन्नु भनेको सानो कुरो होइन, पक्कै पनि होइन, एउटा आफूले आफूलाई आधा मार्नु हो क्या आमा बन्नु भनेको। त्यही भएर त्यो चाहिँ टाइम लाग्छ, तर पहिला जस्तो हुँदैन हौ, किनभने अब अपरेसन गर्नु भनेको एकदमै आफ्नो ज्यान आधा मार्नु हो क्या।
ठुलो छोरो
पछि पछि त्यो उकाल्दिन पनि सक्छ, अपरेसन गरेर पछि पछि आफूले चित्त बुझेको खाना खान पाइन्न अरे।
भोक लाग्यो।
ए
सानो बच्चाले दुध खाइरह, ए सोल्टी मस्तै रहेछ यार,
how are you मेरी जान, मेरी जान कैसे हो, कमेन्ट करो न अब।
मस्तै खाँदो रहेछ।
म्युट गरेको
लाइभ देखाउन पाइन्न के गर्ने, फेरि भिडियोमा देखाउन मिल्दैन कि गाली, फेरि अलिक छिटो होइन म्युट गरेर होइन हेरिरहँ।
बाबा, म्युट गरिदिएको
हाम्रो बच्चालाई हेर्ने हो,
तर आइडी जान्छ कि
देखाउनु होला।
जान्छ भन्नु त्यस्तो नगर मलाई रिक्स किन लिनु।
तपाईँको आइडी जान्छ कि?
भोलि तपाईँको छोराले नि यहाँ नाच्छ थाहा छ, ऊ गर्छ ठुलो भएपछि
त्यही त के म लिन किन किन नाच्नु पऱ्यो? पट म बाहेक अरू कोही नाच्दैन मेरो सन्तानमा, टिकटकमा कोही पनि हुन्न यहाँ। ए मेरा लास्ट खाँदो रहेछ त यार। ओहो नखाएको भन्दा खाएको राम्रो, तर यहाँ छिना दुध बनाउन पनि दिमाग खराब, मेरो त आधा निन्द्रा हराइसक्यो यार।
त हल्का मचाउँछ छोरोले।
घरिघरि त तिनजना फ्यामिली प्लान गरेर भन्नुहुन्छ यार। हाम्रै
हजुर, तर लास्टै गाह्रो हुन्छ होला है, लास्टै पेन हुन्छ होला
सामान परास।
यो रात दिन ओहोरदोहर गर्दाखेरि यो रात दिन घरि कता घरि कता यो टेन्सन लिनुभन्दा घरि कता किन फ्यामिली प्लान गरेँ भन्ने भन्छ।
है।
यहाँ हामीसँग दिदी सासु हुनुहुन्छ, के बोल्नुहुन्न र भने दिदी कस्तो?
नमस्ते।
नमस्ते नमस्ते, म यहाँ खुलाउँदैछु क्या अहिले चाहिँ।
मसँग मेरो भिडियोमा एकचोटि एउटा गीतमा नाच्नुभयो नि, तिमीले चेक गर होइन, रानु मुम्बईका रानु भनेर नाच्नुभयो नि अब दिदीसँग हो कि, एकदम भिडियो भाइरल भयो त्यो।
ए
गाइज कतिले चिन्नुभयो दिदीलाई होइन, उहाँको नाम चाहिँ आशा पुन हो है। अनि उहाँ र म चाहिँ एउटा भिडियोमा नाचेको छौँ कि रानु मुम्बईका रानु भन्ने गीतमा मसँग नाचेको दिदी हो कि है, कतिले चिन्नुहुन्छ साथीहरू है। त्यही दिदी हो। 3 दिनमा बिचरा हामी सँगसँगै हुनुहुन्छ। उहाँ नभएको त म त लास्टै गाह्रो हुने अहिलेसम्म बच्चा नपाए मान्छे होइन, अहिलेसम्म कसरी हेरचाह गर्ने यार, गाह्रो हुँदो रहेछ। तर दिदीले एकदम हेल्प गर्नुभयो, रात दिन उठेर बच्चालाई अहिले पनि दुध खुवाउँदै हुनुहुन्छ डब्बाको है। ल हाम्रै तिमी पनि अब छिटो बिहा गरेर बच्चा पाऊ है। हाम्रै
खै कस्तो
म त भयो अहिले, त्यता मान्छे पनि हुनुहुन्छ अहिले त केही भएन, अनि पछि भनौँ।
ए ब्युटिफुल रहेछ नि त।
हाम्रो दिदी सासू रानु मुम्बईका रानु नाच्नुहुन्छ मसँग। जमानामा त पुरा हेमा मालिनी फ्लप हो है। हामी त एकदम फ्रेन्डली छौँ दिदीसँग, यस दिदी राम्रो हुनुहुन्छ।
ओइ जित्यो, ओइ जित्यो
हाम्रो पनि खाइदियो कसलाई प्राइभेटमा
मेरी जान, thank you so much,
Gita होइन, होइन गीता होइन साथीहरू, यो उहाँ चाहिँ ऊ हो आशा पूर्ण उहाँको नाम चाहिँ। यो दिदी सासू हो।
thank you मेरी जान।
मलाई नि गेस्टमा लिएर फलो गर्न आउनु।
कसलाई तपाईँलाई गेस्ट लिने
मलाई नि फलो।
भाइरलको चक्करमा दिदी होला।
हाब्रे
हजुर।
कि जान्छौ, खेल्छौ कि जान्छौ? म पनि यसो एकैछिन झुलुक्क साथीहरूसँग यसो बोल्नु जानु पर्ला यार।
के गर्ने, एक गेम खेलौँ न त अनि जानु।
उता नि भाइ। अनि साथीहरू के छ हालखबर? हाम्रो उता कतिले आधा आधा भन्नुभयो, उता पनि छन् क्या अनलाइनमा?
Thank you मेरी जान, मेरी जान, thank you so much.
हाब्रे अदा अनलाइनमा छन् त?
हजुर। अदालाई जोड्ने।
ए मिल्दैन, मैले उसलाई बिचरा त्यस्तो छोडा, ऊ बिचरा दार्जिलिङ घुमेर आएर अलिकति टेन्सन छ होला भयो।
अनि अब के खुवाउनु भयो त नि त?
भन भन कसलाई?
के खानुभयो उहाँले? मेरी जान, thank you so much.
श्रीमती त्यही त सुत्केरीले के खान्छ? जनाको झोल त हो, जनाको झोल खाएँ, अब छानेको दाल त्यही हो, चिया बिस्कुट, त्यति खासै ठोस कुराहरू खान दिएको छैन। हुन त उसले भात तरकारी खान मन लाग्छ भन्छ, तर पनि डक्टरले अनुमति दिएको छैन कि अहिले भर्खर भर्खर अपरेसन भएको छ, त्यही भएर झोलीले कुरा दिएको छ, त्यति हो। बल्ल बच्चा सुत्दैछ, हामी पनि सुत्न मजा मेरो हाब्रे। अनि साथीहरू साह्रै खुसी लाग्यो
कहाँ यहाँ राखेर सुत्नुहुन्छ?
होइन? भुइँमा म त होनेस्टी भन्नुपर्दा अहिलेसम्म बच्चा पनि यार बोक्न आउनु यार हाब्रे यार, मलाई त यार
यसरी बोक्नु यतातिर बाहिरको त्यहाँको त यसरी बोक्छन् होइन, यहाँको चाहिँ मान्छेहरूले यसरी बोक्छन् क्या, यसरी क्या। अब उतातिरको चाहिँ यसरी राख्छन् होइन, के भन्छ यसरी राख्छन् होइन त्यहाँको मान्छे, यहाँको चाहिँ यसरी राख्छन् क्या, यसरी क्या।
यहाँ मैले बच्चा पाइएको रहेछ क्या हो।
मतलब होइन, यहाँको मान्छेहरूले त्यसरी नै बोक्छ कि जसले पनि क्या। मेरी जान, can you give me follow back मेरी जान।
लेकिन झुकेर नहोला भन्न सकिन्न।
टाउको त उतै हुन्छ नि।
होइन बाहिरतिर त्यसरी नै बोक्छन् कि साथीहरू, मैले जहाँ पनि त्यहाँ फेरि यहाँ पनि त्यसरी नै बोक्छ, जापानमा पनि त्यसरी नै बोक्दो रहेछ क्या बाहिरतिरको बच्चाहरू, बाहिरतिर देख्छ नि त।
ल हाब्रे तिमी कति बेलासम्म बस्छौ?
अब तपाईँ जाने, म एकछिन गफ गर्छु अनि त्यहाँ आउनु भोलि पर्सि कति बेला हुन्छ?
मेरो पनि टाउको दुखेछ हेर्नु न, हिजो पनि राम्रो सुत्न पाएन र आज पनि त्यति खासै खै सुत्न पाइन्छ किन कुन्नी। अब डक्टरले चाहिँ 2-2 घन्टामा बच्चालाई दुध खा भनेको कि,
ए
2-2 घन्टामा बच्चालाई दुध खुवाउनु पर्छ अरे। त्यही भएर पनि अब यति बेला गयो भने 12 बजीतिर उठ्नुपर्छ होला, 12-2 बजे हिँड्दा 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 तनाव छ यार, त्यही भएर अलिकति टाउको दुखेको छ क्या मेरो चाहिँ। अब एकैछिनपछि म सुत्छु होला, यसो झुलुक्क दर्शकहरूसँग बोल्छु, त्यसपछि म सुत्नु पर्ला साथीहरू। तर सबैलाई एकदम सम्झिरहेको छु साथीहरू है। तेरो मेरो तेरो
भोलि पर्सि बच्चा ठुलो भएर तपाईँ जस्तै भयो भने के गर्नुहुन्छ?
के गर्ने र भने के गर्न सकिन्छ र हामीले यार?
के गर्ने तपाईँलाई भोलि तपाईँ जस्तै
प्रगति गरोस्, बच्चा राम्रो भएको त राम्रो हो नि। बच्चा प्रगति गर्दाखेरि त आफ्नो बाउको छातीको सिना नै ठुलो हुन्छ नि। आफ्नो छोराले प्रगति गर्दाखेरि कसलाई गर्व फिल हुन्न र? पात्छु ल भन्नुभएको छ, पात्नुहोस् तर गन्ध नआउने गरी। कमेन्टमा पात्छु र अरे नि।
बिचरा तपाईँ पनि ड्याडी हुनुभयो है, जतिसम्म त्यति जिस्केर हिँड्ने मान्छे, तर अब अलिकति चेन्ज आउँछ होला हजुरमा।
बाउ जस्तै खेलाडी भन्ला अरे, मैले कुन चाहिँ दुनियाँ केटी खेलाएको र यार, केटाहरू कडा गर्छन् यार केटाहरूले। कोहीसँग टिकटक बनाउने हुन्न यार, ल पारिदिइहाल्छन् यार।
तर म त तपाईँलाई सुन्नु न के भन्छ, म त तपाईँलाई ड्याडी भनेर बोलाउँछु ल।
दाइ भन।
दाइ त किन भन्ने हो र? नाइ दाइ त भन्दिनँ त्यस्तो, दाइ किन भन्ने हो र? त्यस्तो दाइवाला फिलिङै आउँदैन अनि।
यो बाउले आइमा दिदी सासु यहाँ पागल नाटकमा
होइन दिदी, त्यस्तो केही पनि होइन, त्यस्तो नराम्रो सोच्नु पर्दैन।
यस्तो सिरानी बनाउनु पर्छ क्या।
डाइपरको सिरानी। ए सिरानीको अभाव भएर डाइपरको सिरानी बनाउन लाखान दिदीले यार। तर यो डाइपर चाहिँ होइन, तिमीले टिनालाई चिने हो?
अँ चिनेछु, सामान पनि हेरेको मैले, के सामान पठाएको थियो भनेर।
हो त टिनाले पठाएको, त्यो टिनाले पठाएको डाइपर हो कि यो चाहिँ? तर यहाँ मलाई धेरै काम लाग्यो यार।
त्यहाँ बसिरानी
दुबईदेखि पठाएको डाइपर हो, लास्टै काम लाग्यो। टिनाले कपडा पठायो, अदाले पनि झुल पठायो। अदाले पठाएको झुल यही छ यार, एकैछिन है म दर्शकलाई देखाउँछु। देखाउन पर्यो नि यार, जे भने उसले पनि हामीलाई धेरै सहयोग गरेको नि यार अदाले यार। ए अदाले पठाएको यो झुला हो यो चाहिँ
कस्तो राम्रो है,
तानेर देखाइदिनु अगाडि तानेर
के अरे
कस्तो राम्रो।
गोर्र हुर्काउने, तर अहिले यसमा राख्ने बच्चा भएको छैन यार। यो अदाले पठाएको झुला हो।
भएन त।
अब केही समयपछि त्यो युज गर्नु पर्ला है। हैया धेरैले सपोर्ट गर्नुभएको छ, अदा जस्तै राम्रो छ अरे, को हो यो फेरि तर हाम्रो दिदी फेरि हाम्रो अदाजीको ठुलो बिग फ्यान हो। आशिका पनि ठिक छ यार। अनि हाम्रो दिदीले अदाजीको लाइफ धेरै हेर्छन् कि
तपाईँको कुनै साथीले फलो ब्यागै दिन्न, फलो गऱ्यो भने अमित दाई पनि त्यस्तै, अदा त्यस्तै, के अरे मुना बहिनी त्यस्तै।
सबै ठुला पल्टे ज्ञान त नि भाइ। ल हाम्रै म जान्छु यार, पछि बोलाउँ भाइ।
ल हुन्छ हस्।
ल गाइस ल खुसी लाग्यो। 5500 मेरा मित्र हामीसँग हुनुहुन्छ है। आधा आधा भन्नुभएको छ। अब साथीहरू यार घरको समस्याले गर्दा बोलाएको हाने यार, मलाई तनाव भएर छ यार। अब बिचरा यस्तो तेरो मेरो पिरती भयो कस्तो कस्तो, छुटेपछि नभेट्ने मुना मदन जस्तो। आधा जोइन एकपल्ट तान्न मिल्दैन कि साथीहरू, मैले ब्लक हानेको छु साथीहरू यार, माफ गर्नुहोस् न यार। खै Julian, how are you?
You have one baby. You.
Yeah, I have.
Oh, congratulations.
I became father.
Is
I became father.
you father you.
I became father.
Oh, grill. Is grill. Woman. Is woman. Baby is woman. Baby. Is woman.
Yeah, I have baby.
Oh, is boy.
Yeah, I have baby.
यो खाइदिनुपर्छ नि अब, होइन भने
And
ओराउनु कि यो फाल्नु कि
company. Yeah, I have baby.
Nam. You baby Nam.
नाम
Nam you baby.
नामसम्म राखेको छैन अहिलेसम्म। It's became today.
King भन्नु न राजा के सासुजीले राख्यो,
Yeah, became today.
Today.
सासूजीले राख्यो भन्नु न।
The baby name is Boosting Gloves Triple Man. You want to play game with me?
I am my son.
What are you doing? What are you doing there? Are there a kid?
This school.
Oh, are they in the school?
You teacher, you friends, my son.
Oh, you look beautiful.
Par. It's par.
My wife is sleeping there.
Okay.
The operation has been successful. She's sick right now.
You hospital, you now hospital.
Yeah, I'm in the hospital. I'm in the hospital. I have a baby over there, and I have a wife over there. And there's my sister-in-law.
Okay. You why is okay, you why is okay.
Yes, now she's okay, but she had surgery here.
Oh.
She had surgery here. You know.
Yeah, I am two.
Yeah.
My two song. You
कति देखाउँछ मेरो दुईटा बच्चा पनि काटेर पाएको मान्छे।
two.
I understand her feelings. Yeah, it's a very very painful, you know, but it's a very very lucky to be a mother.
I her very her. This her very very.
I know. हक्छु भन्छ क्या अगर I know it's a very very
You baby is woman is grill. You is or is boy or is woman.
boy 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 boy.
Oh,
He. And after today, I think it will be discharged.
You have sleepy. You sleepy you.
I can't sleep here. Baby always crying all over the night. Ha, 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 ha. I can't sleep. I am unable to sleep properly because baby crying. Very, very tanav here on the mind, you know. I just want to sleep. But baby always crying. Mommy, oh my God, I have to make a milk for him. You know, I have to make a milk for him. It's a very lucky to be a father, but it's very difficult, you know. But I become the father, I'm proud of myself. Are they playing something?
Yeah.
What are they playing? Are they playing football? Oh, I'm watching the volleyball here. Are they real? Adi, के रे? यदि बोला गर। ए, thank you, CR7. And you don't play punishment battle nowadays? You do not play punishment battle nowadays?
Yeah.
के गर्ने guys यार? Okay, Juliana, nice to meet you.
Nice to meet you too.
I think I have to sleep because I am unable to sleep 3 days. बोला जस्तो गर्छ यार। यार के लगाइ जानुपर्छ ल अब। तेरो मेरो पिराती भयो कस्तो कस्तो। यस्तो बेलामा श्रीमतीलाई वास्ता गर्नु पाओस् गाइज है साथीहरू। श्रीमती सुतिरहेको छन्, यस्तो बेलामा धेरै तनाव दिनुहुन्न। कमेन्टमा अदा अदा नभन्नुहोस् न यार। त्यति आउने मान्छेले मलाई मन पराउँछ होला नहुने कुरा चाहिँ हो। दुनियाँ अल्झेर बसिरहेको यार भ्युवरसिपको लागि अनेक यार।
Ruben.
Yeah,
Ruben. Please follow me. Please. You people follow me, please.
I have followed you.
Please.
Guys, please, I have 5,000 viewers. Please follow Juliana, okay? Follow Juliana. Okay, Juliana, I want to go now because I have to sleep on the time. I have to take care of the health myself, you know. Bye-bye, have a blessed. Thanks for joining. Bye-bye. गयो पनि गयो guys. ए मा कमेन्ट भरि अदा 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 अनि कि मोहनलाई फुलझडियाले दर्शकहरूलाई अब जानुपर्छ क्या यार। साथीहरू म लाइभ इन्ड गर्छु होला यार। सबैलाई धन्यवाद छ ल। अब परिवारको समस्याले गर्दाखेरि मैले उहाँलाई जोड्न सकिनँ गाइज, माफ गर्नुहोस् है साथीहरू है। द्वन्द्व आउँछ फेरि परिवारमा, तनाव हुन्छ, भेटेपछि जिस्किन मन लाग्छ, जिस्केपछि परिवारमा गाह्रो। यस्तो बेलामा श्रीमती बिचरा आफै कोमामा छ यार, जिस्किनु अरूसँग बोल्नु राम्रो होइन गाइज यार। I just want to save my family यार। ल गाइज आजलाई छुट्छु ल है साथीहरू है, भोलि भेट्नुपर्छ ल साथीहरू, भोलि आउँछु ल। यदि भोलि डिस्चार्ज गऱ्यो भने है म तपाईँको माझमा फेरि पनि नयाँ जोस नयाँ उत्साहमा गेम खेल्न आउँछु है, रमाइलो गर्नु चाहिँ फेरि पनि। आजलाई म जान्छु ल, मैले आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ यार गाइज यार, टाइम दिएर आउँछु ल है साथीहरू है। I love you guys. तर यतिको धेरै मान्छेहरू कहाँ आयो यार,
के छ हो छोराको बाउ?
भन कहाँ हुन्छ
के छ हो छोराको बाउ?
ठिकै छ यार। कहाँ के छ हालखबर तिम्रो?
मेरो ठिक छ। के हो एक दुई दिनमै हावा निस्किया जस्तो देख्छ त अनुहार त।
राम्रोसँग सुत्न पाएन हेर नि यार, राति बच्चा कराउँछ रुन्छ यार,
अनि बच्चा कस्तो होला? बच्चा रुँदैन त अनि त्यही माथि आमासँग बस्न पाएको छैन, कस्तो छ दिदीलाई अहिले?
ठिकै छ, सुतिरहन् सुतिरहन्। अनि अहिले मस्त सुतिरहन्। अनि घरिघरि नर्स बच्चा नि यहीँ सुतिरहन्, देखाउन मिल्दैन।
अनि बाबु त्यही त लाइभमा देखाउनु हुँदैन।
श्रीमतीलाई देखाउन मिल्छ, बच्चालाई देखाउन मिल्दैन र लुकेर हेरेर मलाई
खै दिदीलाई हेरौँ त खै। ए सुतिरहनु भएको रहेछ। कति दिन राख्नुपर्छ रे? के सलेन पानी चढाइरहेको हो?
सायद
के चढाएको हो त्यो? ए ओके ओके ओके।
नर्सले जस्तो कुरा गरेर यार। बच्चा चाहिँ यहाँ छ है। ए बाबु, ए सोल्टी, ओए
Purple colour.
ओ सोल्टी, हेलो,
कति रमाइलो हो।
खै अदा आन्टी।
मार्ला अहिले बुढी उठेर।
फेरि अपरेसन गरेर मान्छे उडी उडी हाल्ला टाउको माथि यार।
अहिले बाबुले अदा आन्टीले दिएको लुगामा सुतिरहेको छु भन्दा।
बाबु होइन, यो त अदा आन्टीले दिएको, अदाले त झुल दिएको, अदाले त कपडा दिएको होइन, उनीहरूले झुल दिएको।
ए
अब दिदीलाई मेक्सी, मलाई सर्ट के के दिएको, तर बच्चाको कपडा चाहिँ उसले होइन, टिनाले दिएको, टिनाले पठाएको।
ए अँ बच्चाको कपडा चाहिँ टिनाले पठाएको है दुबईबाट है।
उसले डाइपर पठाएर अहिलेसम्म डाइपर युज भइरह यार, लास्टै छिनछिना फेर्न पर्दो रहेछ यार।
अनि बच्चाहरूलाई त्यही त हो नि। अनि कहिले हो नि घर लैजाने चाहिँ?
अनि कहाँ एउटा रोक न, अनि कहाँ हेर न, बच्चाले चाहिँ पहिलोपटक हग्दाखेरि कालो हग्दो रहेछ। म त पुरा च्यवनप्रास खान्न जिन्दगीमा यार। आँखा छेक्यो बाबु, आँखा छेक्यो, आँखा छेक्यो।
आफ्नो बच्चाको त के अरे च्यवनप्रास जस्तो डब्बामा राखेर निकाली निकाली खान पर्ने हो। म माया लाग्दैन र
तिमीले चाटा पागल
भोलि पर्सि मेरो हुँदै चाटाम्ला नि म चाहिँ।
बाबु,
अनि के बाजे एउटा कुरा सुन्नु न,
भन भन।
के अरे कतिको माया लाग्दो रहेछ बच्चाको? आफ्नो बच्चा भएपछि फर्स्ट बच्चा हो नि त तपाईँ, कतिको माया लाग्दो रहेछ?
लास्ट माया लाग्छ यार, लास्टै लास्टै माया लाग्छ नि।
श्रीमतीको धेरै माया लागिरहेको कि बच्चाको माया धेरै लाग्दो रहेछ
पागल, अभियसली नयाँ कुरा जे मार्केट आयो त्यसको माया लाग्छ नि।
है? खुसी नै अर्कै फिल भइरह होला है।
छिनछिनमा हेर्न मन लाग्छ यार, सुत्यो कि कतै निसास्यो कि कतै मुखतिर कपडा गयो कि छिनछिनमा हेर्न मन लाग्छ नि, माया लाग्छ नि यार। यसलाई भन्छ कि साउको भन्दा ब्याजको माया।
वाउ कति रमाइलो यार।
रमाइलो भएर गेम सुरु गरिहाल्यो बाउलाई।
के छ नि कुरा गर्दा कति मुभी हेर्दा नि गेम पनि ट्यापाटप हुँदै टपाटप हुँदै गर्छ यता, हामी कुरा गर्दै गर्ने नि त यता।
अनि यस्तो के कहाँ अघि तिमीले सोधेको थियो नि कहिले डिस्चार्ज गर्ने भनेर, अघि डक्टर आउनु भएको थियो, जहाँसम्म हाम्रो भोलि नै हुन्छ होला भन्नुभयो, नत्र पर्सि पक्का हो।
अँ
उहाँ चाहिँ हाम्रो दिदी सासु है, दिदी सासु हो क्या।
ए ए ए ए
मेरो भिडियोमा तिमीले रानो मुम्बईका रानो नाचेको देखेर
ल हवस् हवस्,
अँ अँ देखाएको छु। अँ
जेठान के अरे ज्वाइँ उहाँ नै हो क्या। ए राम्रो हुनुहुन्छ मान्छे, फिल्म खेल्न मात्र बाँकी हो।
ए उहाँ नाच्नु भएको? ओके हेलो हेलो नमस्ते।
उहाँ र म हो कि उहाँ र म नाचेको।
नमस्ते नमस्ते।
अँ मैले हेरेको थिएँ तपाईँको डान्स, नाइस
उहाँको नाम चाहिँ आशा पुन हो। उहाँ घरको पुतली जस्तो भएर हिँड्नुहुन्छ।
अलिअलि
मेरो मन त चक्कु छुरी यो मन सारङ्गी माया जमानाको त हिरोइन हो, फिल्म खेल्न मात्र बाँकी हो।
है। ए बाजे
हजुर भन।
सालीहरूलाई हो कि जिस्काउने, जेठान दिदीलाई होइन।
हामी त दाजु बहिनी जस्तो हो, त्यस्ता कुरा मान्दैनौँ।
जिस्केको त्यही भएर मलाई
पागल साली हुन पऱ्यो कि र साली छैन। हाम्रो श्रीमती लास्टको श्रीमती हो।
साली बनाऊ के।
ड्राइभ जस्तो पनि छैन,
ए आफ्नो दिदी जस्तो
अँ भने है
मान्छे पनि गर्नु।
घरिघरि त म त घरिघरि त म दिदीको अगाडि पातिदिन्छु। कहाँ
गाइस डबल ट्याप। हजुर
अदाले दिएको झुलेर न के नेरेमा बच्चा राख्नु पाएन यार।
आमामा हस्पिटलमा लिएर आइसकेको रहेछ झुल पनि।
पुरा नि हिजो पुरा बोलाइ बोलाइ पुरा के अरे, तर खासै राखेको छैन यार, किनभने अब बच्चा अब हामीको त
यसमा त के यस अलि बच्चा सानो छ, योभन्दा अलि 3-4 महिनाको 4-5 महिनाको हुन्छ नि यताउति गर्ने बेलामा एकदम राम्रो हो यो झुल त्यति बेलाको लागि चाहिँ।
ओके त्यही त,
गाइस फ्लावर अँ
त्यही त त्यति बेला हामीले मतलब हातेर लिइहालेँ। फेरि अब हामी मस्त सुत्ने भुइँमा, अनि ऊ चाहिँ डुडमा त्यो सुतेको बेलामा निसासिन्छ हो कि नि, कपडा सपडा टाल्ने आँखा
अँ त्यही त अँ एकदम केयर गर्नुपर्छ। गाइज कमन 17 जना 17 फुल। बाजेको मुख मात्रै नहेरौँ कि गेम पनि हेरौँ न यार।
माया है, फलो ब्याक दिनु भन्नु थियो।
ओ दिदी, ए कहाँ
हजुर हजुर दिदी र म गर्दिनँ अहिले फेरि दिदी भन्दा त फेरि।
हाम्रो दिदीले भनेको दिदीलाई फलो ब्याक दिनु रे पागल, तिमीले फलो गर्नु भयो
अँ यतातिर आउनु भन्नु न, मैले देखेको छैन आइडी।
पागल, उहाँसँग कोही नु नपऱ्यो क्या हान्नु त।
होइन होइन आएर एउटा मेसेज गर्न भन्नु न, नो निड कोइन यार।
सबै फुल अस्ति नै उडाइदिएँ,
उहाँको
कोइन
अस्ति नै सबै उडाइदिएँ।
नाम आशा पुन हो कि, उहाँको नाम आशा पुन हो, आशा पुन आइडी छ।
त्यही त यता आएर एउटा कमेन्ट गर्न भन्नु, म दिन्छु, मलाई फुल चाहिँदैन के।
ए ल
उता गएर हेर्नु त।
दिदी फलो ब्याक नम्बर तडपिरहने यार, कहाँ हुन्छ मान्छेहरू।
गाइज डबल चाप चाहिँ गरौँ है, सबैजना डबल चाप चाहिँ गरौँ है।
घरिघरि घरिघरि मलाई गुनासो गर्छन्,
कमेन्ट गर्छु।
हस् के भनेर
मलाई फलो ब्याक मलाई अदाले पनि दिएन, म अदाको बिग फ्यान, अदाले पनि दिएन मलाई, अमितले पनि दिनु भएन, कसैले पनि मलाई फलो ब्याक दिएन बिचरामा भन्छन्।
मैले चाहिँ अहिलेसम्म देखेकै थिइनँ, मलाई थाहा थिएन, त्यही भएर म त दिन्छु है, मसँग त्यस्तो केही छैन।
हो नि, अब सम्बन्ध बढाउन जाऊ सबै आफ्ना हुन्छन् भनेर उखान्छ नि किन
त्यही त सबै आफ्ना हो, के थाहा भोलि पोखरामा भेटिन्छ कि दिदीलाई पनि भेटिन्छ होइन, चिनजान भइसकेपछि बिस्तारै सबै एउटा लाइक एउटा साथी एउटा फ्यामिली जस्तो होइन, सबैजना यसै बिस्तारै यसरी त हो नि सर्कल बढ्ने चिन्ने भनेको
चिनजान भइसकेपछि बिस्तारै हुने नि त किन। तर यस्तो बेलामा हामीले अदालाई पनि एकदम सम्झिरहेको छौँ, जे पनि उसले हामीलाई एकदम ठुलो हेल्प गरेको साथीहरू, तर अलिकति परिवारको जिम्मेवारी बढेको भएर यति बेलामा एकदम बिजी भएर उहाँहरूसँग जोड्न नपाएको साथीहरू है, कसैले पनि माइन्ड नगर्नु होला।
है। हो नि,
तर हाम्रो पृथ्वी गोलो छ गाइस, हामी पक्कै नै भेट्नेछौँ। Will rise again.
भेटिन्छ भेटिन्छ हो, ग्रुपमा आएर भेट्ने टक्क लाएर, no worries. Aarti thank you.
ग्रुपमा आएर भेट्ने रे, त्यो रियलमा भेट्ने भनेको मैले टिकटकमा भेट्ने, रियलमा भेटे भेटे अब त भयो।
Group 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 yes. कति नै अर्काको छोराको बाउलाई कसले खान्छ र रियलमा भेटे पनि दिदीले लिएर आउनु नि त्यो दिदीलाई
अपरेसन गरेको पेट बोकेर आउँछ नि बाउलाई,
होइन कि बुढी दिदीले तपाईँको वाइफलाई होइन कि हाम्रो दिदीलाई, अर्को दिदीलाई त्यहाँ भएको, दिदी सासू, दिदी सासूलाई
दिदी सासूलाई हो के हो नि त। र अब तर
हो कि होइन दिदी भन्नु त, हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि। कहाँ जानुभयो?
यदि हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि भन्नुभयो सोधेन
किन हुने हो, हुन्छ नि,
हामी पोखरा आयो भने तपाईँ पनि तपाईँलाई पनि भेट्न खोज्दा भेट्न मिल्छ कि मिल्दैन? मिल्छ नि।
मिल्छ मिल्छ मजाले
अनि सकिहाल्यो नि।
दिदी मामा नि टक्क लगाऊ
अनि तपाईँ दिदी आउनु, उता दिदीलाई पनि तपाईँको वाइफलाई पनि आनन्दै दिदी गएपछि हामीलाई पनि के टाँसिने होइन कि हामीले भिडियो बनाउने हो, घुम्ने फेर्ने हो, हाल खबर सोध्ने हो।
हुन्छ हुन्छ।
टाँसिने होइन अरे,
अनि के भयो त? होइन, सफा दिलको साफ कुरा हो क्या,
डाइरेक्ट कुरा गर्छ यार।
त्यस्तोको रिलेसन पनि हुन्छ केही हुन्न।
एउटा साथी भएपछि नर्मल हो नि, केही हुँदैन त्यस्तो।
भेटौँला, पृथ्वी गोलो छ यार।
अनि
तिमी घरि ओमन घरि गोमन,
आइहाल्छु नि यार, आइहाल्छु नि म। झन् म विदेशबाट बाजालाई भेट्न भनेर आउँछु अनि ओहो कस्तो फिल होला त मलाई।
अरू मान्छे 4-5 वर्षको लागि जान्छन्, तिमी चाहिँ अनि 2-3 महिनाको लागि के तिमी त्यहाँ अगुल्टो छोड्न गएको र यार?
ए केही फरक पर्दैन, अरूभन्दा अलिक डिफ्रेन्टै हो नि त म।
किन तिम्रो चाहिँ के दारा पलाएर?
दारा पल्ला खाएन डायमन्ड चाहिँ लाखा।
अनि आइफोन चाहिँ खै त? अनि
आइफोन मेरो घरको बुढा हो र मलाई थाहा हुनलाई अचम्म छ हो गाँठे। तपाईँको सबै गिफ्ट कहाँ हुन्छ तपाईँलाई थाहा हुन्छ?
तिम्रो सपोर्ट हो नि त, मेरो पनि हो होइन, देखिरहेको नि धेरै तिम्रो त्यही भएर सोधेको।
अनि तपाईँको पनि हो त्यो आइफोनले त जहाँ मन लाग्छ उहीँ गर्नुहुन्छ नि, एक ठाउँमा गरे पो कन्फर्म एकै ठाउँमा बसे पो थाहा हुन्छ, उहाँ जहाँ मन लाग्छ त्यहीँ गर्नुहुन्छ कहिले।
सोध्दा पनि मैले कस्तो कहिले आउँछ पोखरा आयो भने हाम्रो बच्चालाई भेट्छौ?
अब आइहाल्छु नि, भेटिहाल्छु नि, नभेट्ने कुरा नै हुन्छ त। अनि बच्चालाई पनि भेट्छु, उहाँ दिदीलाई पनि भेट्छु।
तर तिमीले दिएको घिउ अझै पनि याद छ मलाई।
खाइसकेकै छ।
यति बेलासम्म के भन्छ पागल
के गर्ने, म भएको भए घिउ लिएर भेट्न आउँथेँ सुत्केरीलाई है, घिउ र कुखुरा लिएर है।
होइन। श्रीमतीले कुखुरा खानु, कुखुराको चाहिँ कुरो नगर,
घिउ बोकेर आयो भने बहिनीले
घिउले चाहिँ ठिक हो, तर श्रीमतीले कुखुरा चाहिँ खानु नै
अनि गाउँको लोकल घिउ कम त मिठो हुन्छ।
मिठो भन्दा पनि हामीलाई तागतले चाहिएको।
तागत त्यही त, तागत अनि के गर्नु बाजे, म छैन नत्र म लिएर आउँथेँ झोला भरेर आएर।
केही छैन, केही छैन, केही छैन। It's okay. जति पनि एकदम सपोर्ट गरे हो, अदाले पनि हामीलाई एकदम सपोर्ट गरे हो, त्यस्तै पऱ्यो
Christine thank you Chris, thank you, thank you so much, thank you Chris. उताको 3 विन खानुपर्छ है।
जिन्दगीमा। भनेपछि अहिले कस्तो चल्यो तिम्रो लाइफ?
म त 2-3 दिन भयो पनिसमेन्ट म्याच खेलेको नर्मल है, अहिले पनिसमेन्ट सनिसमेन्ट गर्न सक्दिनँ।
भोलि हामीलाई यदि भोलि हामीलाई डक्टरले यदि हाम्रो डिस्चार्ज गर्यो भने जहाँसम्म भोलिदेखि म लाइभमा आउँछु कि, किनभने अब श्रीमतीको अब यो घाउ अब यो सन्चो हुन अझै पनि टाइम लाग्छ होइन। त्यो माथि पनि बच्चालाई एकदम केयर गर्नुपर्ने हुन्छ। मेरो चाहिँ गाउँमा चाहिँ घर भएको र अलिकति विकट छ क्या, हाम्रो गाउँ चाहिँ बाटो बन्दैछ, अलिकति बाटोमा चाहिँ समस्या हुन्छ। त्यही भएर म श्रीमतीलाई यति बेला हाम्रो घर लान्न, ऊ चाहिँ यता हाइवेतिरै माइतमै बस्छन् क्या। त्यही भएर अब जहाँसम्म 2-3 महिना अझै पनि श्रीमती यता बस्नुहुन्छ। दिनभरि म श्रीमतीसँग परिवारसँगै हुन्छु, तर राति चाहिँ म 3 घन्टा यसो आफ्नो घरमा लाइभ चाहिँ बस्छु होला, किनभने आफ्नो यता दर्शकहरूलाई निराश पार्न पनि भएन पनि।
Okay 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 guys, flower guys, flower फ्याँकौँ त गाइज, एउटा एउटा फ्लावर उताको इन्स्टेन्ट हान्नुपर्छ कि मैले।
यस्तो दर्शकहरूको एउटा दुःख बिर्सिने, हजारौँ मान्छेको दुःख बिर्साउने चौतारी हाम्रो लाइभ भनेको चाहिँ
Guys come on guys, guys 17वटा फुल गाइज, कम अन गाइज, 17 जना 17वटा, 500 जनामा 17वटा फुल चाहिन्छ गाइज मलाई।
कति माग्छ यार,
गाइज फ्लावर फाल्नु न यार, अदा
अझै पनि मागिरहेछ यार।
भयो भने अदा जोड्नु भइहाल्छ नि गाइस, जोडिन्छ हामी पक्कै पनि। यति बेला अलिकति माहौल तातो छ, यति बेला अलिकति कन्ट्रोभर्सीको जमाना छ, त्यही भएर पनि म अलिकति श्रीमती अलिकति समस्या भएको भएर यति बेला म ती कुरालाई अलिकति पर सार्दै मैले श्रीमतीलाई कुनै पनि किसिमको त्यो एउटा ऊ गर्न सकिनँ, चाहेन। त्यही भएर श्रीमतीले नै यस्तो यस्तो कुराबाट अलिकति समस्या भएर मैले उ गरे हो। तर के छैन guys, we will meet again है। आया कहाँ जिन्दगी यस्तै छ, मेरो पनि टाउको दुख्यो नसपल।
यस्तै हो यस्तै। अब त व्यवहारले पनि परिपक्व हुँदै जानु भएको छ। दुईको ठाउँमा तिन भइया तपाईँहरू होइन, दुईको ठाउँमा तिन हुनुभएको छ। अब त बिस्तारै बिस्तारै सबै कुराहरू चेन्ज हुँदै जान्छ लाइफ।
म तिन चार चाहिँ भइन्न ल,
चार पनि हुनुपर्ने कि नहुने हो र?
नहुने एउटा मात्र बच्चा पाउने।
त्यस्तो हुँदैन, त्यो समय आएपछि थाहा हुन्छ क्या। अहिले यस्तो उस्तो भने अहिले प्लान लामो प्लानिङ गर्नु हुँदैन क्या।
अब श्रीमतीले अब एउटा मात्र बच्चा पाउने भने अनि मैले अन्त कहाँबाट पाउँदैन नि बाउलाई। पागल आयो रहेछ यार, के बोली यार,
क्रिस्टिन thank you.
बोले रहेछ यार।
गाइस इसारा बुझ्या हो र? होइन।
अब होइन एउटै मात्र बच्चा हुर्काउने अब यार नपाउने भइहाल्यो भने म पनि अब अपरेसन गरेर खसी भएर बस्छु। दिदी सासुको अगाडि, दिदी सासुको अगाडि के बोले यार।
के बोले के बोले के बोले के बोले?
बच्चा तर्स्यो, बच्चा तर्स्यो, बच्चा तर्स्यो, बच्चा तर्स्यो क्या जसँग भयो
होइन, केही भएन।
त्यो हाँसो धेरै नलगाउनु क्या, आवाज जान्छ नि त। के मोबाइलको साउन्ड अलिक कम गर्नु, आवाजले जान्छ नि त।
बिचरा दिदी यार, दिदी टया पऱ्यो यार, दिदी सासु यार।
होइन तपाईँहरू दिदी सासु भए पनि साथी जस्तो हुँदो रहेछ, त्यस्तो केही हुँदैन।
होइन हामी त एकदम फ्रेन्डली। म त यहाँ बसेकै 4 वर्ष हुन लागिसक्यो पोखरामा।
त्यही त।
अब ससुरालीको वरिपरि बसेको हो,
Christian thank you thank you thank you thank you so much guys.
हुन त घरमै होइन, त्यही पनि ससुरालीको वरिपरि बसेको हो साथीहरू।
Booster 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 बुस्टरमा
त्यही भएर हामी त एकदमै फ्रेन्डली छौँ साथीहरूलाई, कतिलाई नराम्रो लाग्न सक्छ।
क्रिस्टिन बुस्टरमा है जित्नुपर्छ, उताको इनिस्ट्री खानुपर्छ।
कति मार्क्स यार,
उता पनि बुस्टर
ल यहाँ पनि आउँछ कि गाइस, धेरै डबल ट्याप गर्न नभनेको साथीहरू यार। गाइस जितौँ गाइस जितौँ जितौँ जितौँ। आमामा ओहो रुचिजी कैसी रुचि आप, मैं तो फादर बन गया, आपको पता है मैं बाप बन गया जी। मैं आज हॉस्पिटल में हूँ, आज यहाँ का तीसरा दिन है और आज लगभग कल हमारा डिस्चार्ज होगा। अगर कल नहीं होगा वही मार दिया भाई उधर से। ल के भयो ल,
कतिले हारेको हेर्नु त, के हो यस्तो?
हे प्रभु ये क्या हुआ।
यो कतिले हारे हो?
Thank you so much, thank you,
10,146। O
thank you so much Ruchi Janak Rahaji, thank you so much Saroj Limbu ji, Bimal thank you, यो
खानै पाएन। Thank you Christine, thank you so much, thank you Typhoon. Guys double tap गरेर सबैजनाले गाइज एभ्री वान डबल tap
thank you, thank you so much. भनेपछि कहाँले कहिले बिहा गर्ने हो?
गरौँला नि आखन टाइम आएपछि बिस्तारै बिहा।
घडी बिग्रिरहेको क्या, टाइम आएन
घडी त सही चलिरह, सबै कुराको आफ्नो टाइम हुन्छ क्या। Guys into 3 guys triple. अब बोयफ्रेन्ड खोज्दैछु, बोयफ्रेन्ड बनाएर नि बिहा गर्नु पर्ला।
किन, कति हराहरा।
हराहा एउटा खोजिदिनु क्या मलाई पोखरातिर।
Thank you Ruchi. Oh my God Ruchi, surprise.
Guys triple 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 Christine ट्रिपलमा
Thank you so much, thank you so much, thank you so much.
Guys first gift
Oh my God OG Gorkhali respect bro, धन्यवाद छ गाइस। यतिको दर्शकहरू आउनु भएको छ होइन। अब त्यति खासै हिजो अस्ति जस्तो अब त्यति खासै इन्ट्रेस्टिङ तरिकाले गेम खेलेको छैन, झुलुक्कै एकैछिन आएको मात्र है। Finally guys I become the father, so I have responsibility, so I have to do, and my baby sleeping and my wife is sleeping, they are together. अब यसो सुत्नु पर्ला गाइस, निन्द्रा नपुगेर यसो झुलुक्क दर्शकहरूले के गर्नु भएको भनेर आएको छ त सबैलाई एकदमै अझै पनि यो बेलामा हजारौँ मान्छेले मलाई भुल्नु भएको रहन्छ, एकदमै खुसी लागेको छ ल। यदि भोलि डिस्चार्ज गरेर पनि भोलिदेखि रमाइलो गर्नुपर्छ ल।
ट्रिपल चाहिँ खोलिदिनु ल है गाइज, ट्रिपल चाहिँ खोलिदिनु है, ट्रिपल चाहिँ खोल।
अथवा जोड्नु भन्नुभएको छ साथीहरू। त्यस्तै समस्या गाइस अहिले उसको नाम पनि नलिउँ, अहिले तनाव हुन्छ गाइस मलाई, फेरि श्रीमतीले सुन्यो भने फायर हुन्छ फेरि।
त्यही भएर गाइज यस्ता त्यो कुरामा केही समयको लागि हामी अलिकति केही समयको लागि अलिकति ग्याप राखौँला, पछि बोलाउँला। तर अहिलेलाई चाहिँ प्लिज यार गाइज यार, श्रीमतीलाई सन्चो भएको छैन, उसको नाम लिएपछि फेरि तनाव,
गाइज एउटा एउटा फुल, गाइज एउटा एउटा फुल, गाइज फ्लावर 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 17 17 17।
फुल माग्दै बस्छौ यार। हजुरले पूजनलाई चिन्नुहुन्छ र बुटोलको? चिन्छु नि, चिन्छु, किन नचिन्ने? He is the good football player यार, पूजन थापा बवाल, is my best friend bro, I know Pujan यार।
सकेन सकेन नि यार। गाइज कम
ओए कहाँ हिजो मैले फर्काउजीलाई भेटेँ नि,
भिडियो देखिसकेँ मैले फरीमा नाचेको।
हिजो यहाँ आउनु भएको थियो, अनि अफिस भ्याउने बित्तिकै हाम्रोमा आउनु भएको थियो, अनि सकेसम्म चाहिँ भाउजूलाई पनि भेट्छु भनेर आउनु भएको थियो। अनि बिचरा भेट्नको लागि आइसियुदेखि निकालेको थिएन कि, अनि ल अब निकाल्ने तल आउनु भन्यो, गयो कुर्दा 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 कुर्दा
यो सकेछ नि, सिस्टर बोलाएर खोलिदिनु लानु सकेछ कि यो औषधि सकेछ कि
हो र के भन्छ यसलाई, ग्लुकोज होइन के भन्छ यसलाई, के भयो
होइन, यो सकेछ अर्को लाउँछ कि भनेर उता सिस्टरले बोलाउनु भनेको।
नत्र पनि त्यो छुट्याइदिनु पर्ला है। के भन्छ यसलाई, सलाम पानी है। ओइ सिस्टरलाई बोलाउनु जानु पर्यो, सिस्टर फेरि बहुत च्वाक च्वाक
तपाईँलाई त त्यहाँ हस्पिटलमा ओहो तपाईँ त रबिन खड्का भन्यो होला नै, एउटा भिडियो बनाउनु त भनेनन् नि,
सबैले मलाई हेर्न तल हस्पिटलमा हिँडेको सबै मान्छेले चिनेर दिमाग खराब यार, तपाईँ टिकटकर होइन भन्छ, कसैले के भन्छ, सर प्लिज विज्ञापन भन्छ।
भिडियो बनाउनु त भनेनन् नि।
क्यान्टिनमा गए पनि सर ओहो सर म तपाईँको लाइभ बहुत हेर्छु भन्नुहुन्छ कतिले, कतिले ट्वापर हेर्नुहुन्छ, इसारा बुझ्छु मैले फेरि है, यसो जानु पऱ्यो नसकेर। सुन्न सिस्टर, यसो त्यहाँ सलाम पानी सक्यो के त्यसो हेर्नु न है। ल
अनि सुन्नु न,
सिस्टर आउँदै हुनुहुन्छ अब।
त्यहाँ के नर्सहरूले सर एउटा भिडियो बनाउनु त भन्नु भएन नि,
के कसले
त्यहाँ नर्सहरूले त्यहाँको मान्छेहरूले सर एउटा भिडियो बनाउनु त भन्नु भएन नि।
होइन भयो के यो
भन्नु भएन? भने बनाउनलाई के भएर, के ठुलो कुरो भएर भाउ खान भन्दा दर्शकलाई माया गर्नुपर्छ यार।
त्यही त, त्यही भयो। अनि हामीसँग चाहिँ के खाना भाउ खा त?
ए सरी सरी, यो सलाम पानी हो कि कसो हो?
फेरि ल।
निकालिदिने हो आजलाई भयो। ल
नाम चाहिँ के राख्ने हो नि?
खोक्दा पनि बच्चा तर्सिन्छ, अब यस बारेमा खोक्न पनि नहुने यार, फेरि बच्चाले पनि दिमाग
Guys booster, guys booster, guys booster, guys कोही छ बुस्टरमा खेल्ने? गाइस कोही छ बुस्ट? आम्मामामा के साह्रो हौ,
भयो। ल अब सुत्न पर्ला हामी पनि। ल ल हुन्छ, धन्यवाद छ। ल सिस्टरजीले टक्क लाएर उ गर्नुभएको छ।
फ्रेङ्क भयो फ्रेङ्क। ए बाजे,
के
बच्चाको नाम चाहिँ के राख्ने हो नि?
बच्चाको अहिले म कसैलाई भन्दिनँ, सरप्राइज हो।
ल दामी नाम राख्नु है,
म जान्छु यार, म जान्छु हो म जान्छु।
बुढाबुढीकोबाट मिलाएर दामी नाम राख्नु ल,
के रे
बुढाबुढीको नामबाट मिलाएर बबाल नाम राख्नु ल।
यहाँ त कतिले फेरि भन्दैन अदा रुबेनको नाम देखि पनि भन्छ, फेरि
बुढीले भाइ अलि यता सिलाए पनि उठाएर अर्को ठाउँ सिलाउनु पनि बनाइदिएन अहिले फेरि त्यहाँ।
अर्को ठाउँ सिलाउने। आइया काम गर्न एउटाले कमेन्ट गर्छ कि मेरो भिडियोमा, कसको भिडियोमा काम गर्न अल्छी लाएर सुतिरहेको थिएँ, बिरामी भएको थिएँ, हाँस्दाखेरि फ्यार्र सिगान निस्क्यो, आमाले मलाई काममा पठायो अरे।
के हो बन्द गर्ने हो कि कसोसँग खेल्न जाने हो?
आया म अलि अलि मेरो टाउको दुखिसक्यो, निन्द्रा नपुगेर अब सुत्छु होला यार, एकैछिन कोहीसँग छ भने गर्छु, नत्र भने खै कसले हो यो के हो उसले आशिका बहिनीले सिरियान्सु के भन्थ्यो के अरे, होइन त्यो होइन, हामी त अर्कै हामीले हेर काया बच्चा पाउनुभन्दा 4 वर्ष अगाडि नै बिहा गरेको 2-3 महिना अगाडि नै हामीले बच्चाको नाम यस्तो राख्ने भनेर फिक्स गरेको।
नाम चाहिँ राखे छोरा भए यस्तो छोरी भए यस्तो हो।
होइन, छोराछोरी पनि हुन त बराबर नै हो, तर मेरो श्रीमतीले चाहिँ उसले चाहिँ जसरी पनि हाम्रो छोरी हुन्छ भन्ने यार, किनभने उनीहरूको चाहिँ हरेक दिदीको छोरा छ कि, अनि हाम्रो फ्यामिलीमा चाहिँ सबैको छोरी छोरी छ होइन, अनि उसको चाहिँ छोरा छोरा छ, मेरो दिदीको सबैको छोरा, मेरा छोरै हुन्छ भनेर भन्थे, तर छोराछोरी भने एक्लै भन्थे, तर नभन्दै छोरै रहेछ। खुसी लाग्यो, त्यो जे भए पनि ईश्वरको वरदानहरू माया गर्नुपर्छ।
जस पल्टि छोरा भयो। अँ त्यही त, त्यही त। अब छोरी चाहिँ बनाउनु पर्छ एउटा,
छोरी बिना सिस्टम छोरी बिना संसार अधुरो छ यार, छोरी हुन्न यार कहाँ यार। अब
एउटा छोरी बनाउनु पर्छ कि
श्रीमतीले नपाउने र अब अन्त गएर पाउनु भएन,
यसो झुक्काइदिने।
झुकाइदिने। ए बच्चा रोयो, बच्चा रोयो। हजुर बाबु, सोल्टी
ओ आमामामा,
के भयो सोल्टी?
लगाउनु सक्दिनँ।
ए सोल्टी
काखामा उठाएर लियो भनेको नि के भन्नु।
भुइँमा सुताउनु न, उठाउन पर्ने यार।
तपाईँहरूले लिएर काहे बानी लगाएपछि यस्तो गाह्रो हुन्छ, एक मिनट भएमा बस्न मान्दैन। अब काहे बानी लायो भने भुइँमा राखेको रोइहाल्ने, उठाएर तपाईँले कहाँ लियो भने आनन्दले बस्ने।
हो है,
त्यो जोसुकै लियोस् तर काँस चाहिँ हुनु पऱ्यो। काहे बानी बच्चालाई कहिले पनि लाउनु हुन्न, जति सक्दो बच्चालाई बेडमै सुताउनु पर्छ।
के छैन। ल कहाँ यसो कोही भयो भने यसो बोल्छु न त, म जान्छु यार, मेरो आँखाले नमस्ते गरेर।
ल लाइभमा फेरि आ बाबु बाबु गाइस डबल ट्याप, बाबु डबल ट्याप गर्दै आउनु।
भोलि फेरि बिहानै उठ्नुपर्छ है, आजलाई छुट्याउँ है, ल bye.
ल ल ल, okay okay, bye, take care.
भोलि यदि डिस्चार्ज गरेर पनि मजाले खेल्नुपर्छ ल।
Okay okay, done.
ल गाइज, अब दादा भन्नुभएको छ साथीहरू, इच्छा भएर पनि के गर्ने, जोड्न सकिरहेको छैन अब होइन। अब उसलाई जोडेपछि जिस्किन मन लाग्छ, जिस्केपछि कन्ट्रोभर्सी आउँछ, कन्ट्रोभर्सी भयो भने फेरि अब त्यही त हो, मान्छेले उटपट्याङ टाइटल राखेर हालिदिन्छन्, हालेपछि त्यो भिडियो फेरि फरीमा कुद्छ, फरीमा कुदेपछि फेरि श्रीमती कराउँछन्, परिवारमा समस्या हुन्छ। त्यही भएर पनि मैले अदालाई केही समय पछि भेट्न छ ल गाइज, कसैले पनि नरिसाउनु होला यार। अदा भनेको भन्नुभएको छ कमेन्टमा। She is beautiful lady in the world, you know, she is very good hearted person, she support me, that's I respect her. She is a TikTok, not only TikTok star, she is very very good heart person, I respect her है, I respect her है। ल गाइज है, 6000 मान्छे हामीसँग हुनुहुन्छ। अब सायद छुट्नुपर्छ होला यार, किनभने मलाई पनि निन्द्रा पुगेको छैन, आँखाले पनि नमस्ते गरिरहेको छ है। अब तर पछि पछि हामी अदासँग जोडिन्छौँ। यो समयमा बाचा गर्न चाहेँ है त। तर आजको लागि भने केही समयको लागि प्लिज यार, मेरो श्रीमती अलिकति समस्यामा छन्। यति बेला अपरेसनको दोस्रो दिन हो, त्यही भएर पनि गाह्रो छ यस्तो बेलामा अब जिस्किनु, अब श्रीमतीलाई छोडेर अरूसँग जिस्किनु, आशा मजा गर्नु राम्रो होला जस्तो लाग्दैन। तर केही छैन गाइज है, पछि पछि भेट्नुपर्छ ल है। निन्द्रा लाग्यो यार, सुत्नुपर्छ यार। खै सुत्नु त भन्नुभएको छ। आशिका बहिनी आएर, आशिका बहिनी आऊ त, आशिका बहिनी तिमी आऊ र। कस्तो निन्द्रा लाग्यो, कस्तो निन्द्रा लाग्यो, निन्द्रै पुगेन यार। वाइफलाई दिनु, वाइफ छैन गाइज, वाइफ सुतिरहन्। सुत्या मान्छेलाई डिस्टर्ब गर्नु भनेको पाप गर्नु साथीहरू। म सुत्या मान्छेलाई कहिले डिस्टर्ब गर्दिनँ यार। उसलाई अहिले एकछिनपछि अहिले फेरि टोइलेट लानुपर्छ, अनि बाथरुममा लानुपर्छ, के के चेन्ज गर्नुपर्छ, भित्र ब्लिडिङ भइरहेको छ कति। अरू बेलाभन्दा यस्तो बेलामा एकदम केयर गर्नुपर्छ ल। कतिजना साथीहरू विवाहित हुनुहुन्छ, कोही हुनुहुन्न है। ल साथीहरू आज जान्छु ल, मान्य गर्नुहोस् ल, भोलि भेट्नुपर्छ ल गाइज है। कसै पनि नरिसाउनुहोस् ल है। मेरो आफ्नो समस्याले गर्दाखेरि म त्यति खासै पहिला जस्तो लाइभमा बस्न सकिरहेको छैन, तर I will rise again है। ल गाइज आजलाई जाउँ ल guys, respect, good night guys. भोलि डिस्चार्ज गरेर पनि भोलिदेखि म लाइभमा आउँछु ल गाइज, रमाइलो गर्नुपर्छ ल। आजलाई छुट्यौँ है guys, I love you all guys, respect,